नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। आज प्राविधिक कारणवश ढिलो भयो, आज अलि ढिलो उठियो, तारतम्य मिलाउँदा मिलाउँदै ढिलो भयो, तर केही छैन। आज सिधै हामीले कार्यक्रमको पहिलो भागमा दोस्रो भाग मात्रै प्रसारण गर्छौँ। आज राशिफलतिर नजाउँ, आज शुक्रबार, नेप्सेमा कारोबार पनि छैन र मैले अलिकति लिस्टिङ गर्न पनि बाँकी छ समाचारहरू। ढिलो ल 6 बजीतिर उठेँ, काम गर्दा गर्दै ढिलो भयो, तैपनि सकेसम्म सबैलाई समेट्ने कोसिस गर्नेछु भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। एकजना माथि आइदिनु भयो भने सहज हुन्थ्यो भन्ने कुरा पनि गराउँछु। आज केही समाचारहरू अलि पढ्न योग्य छन्, केही समाचारहरू दुःख लाग्दा छन् र केही समाचारहरू आशा लाग्दा पनि छन् भन्ने कुराको जानकारीसँगै अब सिधै लागौँ आजको समाचारतर्फ। आज 2081 साल मङ्सिर 20 गते बिहिबार हो। यो आजको दिनमा के के छन् अनलाइनमा भएका समाचारहरूतिर सिधै लागौँ। माथि आएर माइक अन नगर्ने भनेको साथी आउनुभयो, हजुर तलै जानुहोस्, माइक अन गरेर यहाँ माइक अफ गर्न मेरोमा मिल्दैन, टेक्निकल डिफिकल्टिज हो भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब सुरु गरौँ आजको पहिलो समाचार। आजको पहिलो समाचार छ क्यालिफोर्नियामा शक्तिशाली भूकम्प भन्ने शीर्षकको समाचार रहेछ। अमेरिकाको क्यालिफोर्नियामा शक्तिशाली भूकम्प गएको छ। भूकम्पको तीव्रता 7 म्याग्निच्युड मापन गरिएको अमेरिकी भौगर्भिक सर्वेले जनाएको छ। अधिकारीका अनुसार उत्तरी क्यालिफोर्नियाको फर्नडेलमा भूकम्पको केन्द्र थियो। फर्नडेल होलबर्ट काउन्टीको एक सानो सहर हो। यो ओरेगन सीमाबाट करिब 209 किलोमिटर टाढा पर्दछ। यसैगरी सान फ्रान्सिस्कोबाट 418 किलोमिटर टाढा पर्दछ। भूकम्प आए लगत्तै 53 लाखजना सुनामीको चेतावनी भूकम्प आए लगत्तै 53 लाखजनामा सुनामीको चेतावनी जारी गरिएको थियो, तर पछि उक्त चेतावनी हटाइएको बीबीसीले जनाएको छ। स्थानीय अधिकारीका अनुसार भूकम्पबाट कुनै मानवीय क्षति वा कुनै ठूलो भौतिक क्षतिको सूचना प्राप्त भएको छैन। हल्बर्ट काउन्टी सेरिफ कार्यालयका अनुसार भूकम्प आएको केही समयसम्म विद्युत आपूर्ति बन्द गरिएको थियो भनेर क्यालिफोर्नियामा शक्तिशाली भूकम्प भन्ने शीर्षकको आजको पहिलो खबर थियो। अब आज भुटानका राजा नेपाल आउँदै रहेछन्। भुटानी राजा रानी आज काठमाडौँ आउँदै स्वयम्भू र बौद्ध जाने भन्ने शीर्षकको भुटानी राजा रानीको फोटोसहित यो खबर अनलाइन खबरमा छ। भुटानका राजा जिग्मे शेखर नाग्याल वाङचुक र रानी तेसुन पेमा भनेर दुईजनाको फोटो पनि छ। भुटानका राजा जिग्मे खसार नेङ्गाल वाङचुक आज काठमाडौँ आउँदैछन्। उनी निजी भ्रमणको सिलसिलामा आज बिहान काठमाडौँ आउन लागेका हुन्। उनी रानी तेन्सुन पेमा वाङचुक सहित करिब 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछन्। करिब 5 घण्टा काठमाडौँमा रहेर उनी फर्किने तालिका रहेको छ। भुटानका राजा काठमाडौँ आउने भएपछि सुरक्षा व्यवस्था चुस्त पारिएको छ। उनी काठमाडौँ आउने सूचना पाएपछि बुधबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको सुरक्षा प्रबन्धका लागि नेपाली सेनाले रिहर्सल समेत गरेको थियो। भुटानका राजा वाङचुक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएर सिधै स्वयम्भू जाने कार्यक्रम छ। त्यहाँ पूजापाठ गरिसकेपछि उनी बौद्ध जानेछन्। बौद्धको पूजापाठ पछि फेरि उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फर्किनेछन्। काठमाडौँबाट उनी करिब 2:40 जाँदा फिर्ता हुने तालिका छ। उनको नितान्त निजी भ्रमण भएकोले कसैसँग भेटघाटको कार्यक्रम तय नभएको परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ भनेर यो खबरमा उल्लेख गरियो। अब एउटा यो दुखद र सुखद एकैचोटि देखिन्छ। दुखद खबर के छ भने पदभार ग्रहण समारोहबाटै पक्राउ परे नवनिर्वाचित वडाध्यक्ष। ल हेर्नुहोस्, काल कहाँ आउँछ भन्दा दैलोमा भन्दै सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 मा उपनिर्वाचनबाट निर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाह पदभार ग्रहण समारोहबाटै पक्राउ परेका छन्। स्थानीय एक युवतीको हत्या र उनको भाइलाई अपहरण समेत गरेको आरोपमा उनी बिहिबार पक्राउ परेका हुन्। डाक्नेश्वरी एक वडा कार्यालयमा राखिएको पदस्थापन कार्यक्रमको मञ्चबाटै शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले पुष्टि गरेको छ। पक्राउ परेका शाहलाई इलाका प्रहरी कार्यालय कल्याणपुरमा राखिएको छ। गत मङ्सिर 16 को उपनिर्वाचनमा जनता समाजवादी पार्टी नेपालका तर्फबाट शाह 652 मत प्राप्त गरी वडाध्यक्षमा विजयी भएका थिए भनेर भनी हेर्नुहोस् त, काल खाने बेला काल आयो गाह्रो। अब हिजोको चर्चित समाचार रहेछ, त्यो समाचारतिर लागौँ।
अब हामी जान्छौँ आजको वाइट बडी प्रकरणको फैसला आएको रहेछ। वाइट बडी प्रकरणमा कंसाकार सहित 4 जनालाई भ्रष्टाचारी ठहर, पूर्व मन्त्री शाहीलाई सफाई भन्ने शीर्षकको समाचार छ। विशेष अदालतले वायुसेवा निगमका दुई ठुला वाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारको निष्कर्ष निकाल्दै 4 नेपालीलाई दोषी ठहर गरेको छ भनेर भनिएको छ। विशेष अदालतले नेपाल वायुसेवा निगमको वाइट बडी विमान खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै तत्कालीन अध्यक्ष सहित 4 जनालाई दोषी ठहर गरेको छ। बिहिबार अबेर फैसलाको संयुक्त आदेश सार्वजनिक गर्दै विशेष अदालतले तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत कंसाकार, सञ्चालन समितिका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर कुमार ढुङ्गानालाई दोषी ठहर गरेको हो। विशेष अदालतले तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही सहित अरू सबै आरोपित नेपाली नागरिकलाई सफाई दिएको छ। विमान खरिद प्रकरणमा संलग्न यसको कम्पनी र तिनका प्रतिनिधि बाहेक विदेशी आरोपितहरू भने दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेक नारायण कुमार सहित सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 1 अर्ब 47 करोड रुपियाँ नै भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियारले आरोपपत्र दावी गरेकै अङ्क भ्रष्टाचार भएको ठहर भएको यो दुर्लभ घटना हो। विशेष अदालतले कसुरदारहरूबाट दामाशाहीले बिगो असुल्ने फैसला गरेको छ। विशेष अदालतले निगमका महाप्रबन्धक कंसारलाई 2 वर्ष 6 महिना जेल सजाय पनि सुनाएको छ। विशिष्ट पदमा रहेका उनलाई थप 3 महिना कैद हुनेछ, तर ज्येष्ठ नागरिक भएकोले सुरुमा तोकिएको कैदमध्ये आधा मिना हुनेछ। विशेष अदालतले आरोपितहरूलाई 12 करोड 24 लाख रुपियाँका दरले जरिवाना सुनाएको छ। विशेषले तत्कालीन पर्यटन सचिव शङ्कर अधिकारीलाई 1 वर्ष 6 महिना अनि थप 3 महिना गरी 1 वर्ष 9 महिना कैद सुनाएको तोकेको छ। सहसचिवहरू शिशिर ढुङ्गाना र बुद्धिसागर लामिछानेले 1.5-1.5 वर्षका दरले कैद सजाय भएको हुनाले तत्कालीन सहसचिव ढुङ्गाना पछि सचिव भएर अवकाश पाएका थिए। लामिछाने भने भ्रष्टाचारको आरोप लाग्नु अघिसम्म पर्यटन मन्त्रालयमै कार्यरत थिए भनेर यो खबर भनेको छ भन्ने कुरा पनि मैले अनलाइन खबरबाट लिएको थिएँ। हर्क साम्पाङ अराजकताका उपासक, विवादका पर्याय भनेर एउटा टिप्पणी छ हर्क साम्पाङको विषयमा। स्थापित दलहरूलाई प्रश्न गरेर उदाएका स्वतन्त्रहरूबाट पछिल्ला 2 दिनमा सञ्चारकर्मी लक्षित दुई गम्भीर प्रकरणहरू भए। पहिलो, चितवनमा सहकारी ठगीका आरोपमा सभापति लामिछानेको सरकारी वकिल समक्ष बयान चलिरहँदा रासोपाका कार्यकर्ताबाट सञ्चारकर्मी सन्तोष देउजा आक्रमणमा परे। सन्तोष देउजा पनि सञ्चारकर्मी भइसक्यो। रासोपाका कार्यकर्ताको मुक्का प्रहारबाट जोगिँदै उनी सुरक्षा स्थानतर्फ गए। उनलाई भेट्न पुगेका सञ्चारकर्मी प्रकाश गेवाली र प्रतिमा सिलवालमाथि समेत लामिछानेको पक्षमा प्रदर्शन गरिरहेकोले दुर्व्यवहार गर्न भ्याए। सञ्चारकर्मी विरुद्ध चितवनमा भएको दुर्व्यवहार विरुद्ध प्रश्न उठे लगत्तै रासोपाले विज्ञप्ति जारी गरेर सञ्चारकर्मीप्रति सदैव सम्मान राख्ने र सुरक्षित राख्नुपर्ने भन्नेमा स्पष्ट रहेको छ बताउँछ। कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी शुभेच्छुकहरू बाहेक कार्यक्रमलाई बिथोल्ने र हिंसात्मक बनाउने नियतले घुसपेट भइरहेको भन्दै यसमा पार्टीको संलग्नता नरहेको जिकिर समेत गरेको छ। त्यसपछि रासोपासँग जोडिएको प्रकरण त तत्कालका लागि सेलायो, तर तुरुन्तै दोस्रो प्रकरण सुरु भयो पूर्वको धरानमा। पहिले स्थापित पार्टीको विकल्प भन्दै मतदाताले चुनेका धरानका मेयर हर्क साम्पाङ जोडिएको यो प्रकरण तत्कालै मत्थर हुने देखिँदैन। खोज पत्रकारिता केन्द्रका लागि धरानका पत्रकार गोपाल दाहालले हर्क साम्पाङको मनमौजी शासन व्यतिथिको दलदलमा धरान भन्ने शीर्षकको मेयरको कार्यशैलीबारे विस्तृत रिपोर्ट लेखेका थिए। धरानका पूर्व मेयरहरू, बालवाला कर्मचारी, वडाध्यक्ष, आम नागरिकसँग लगायतका पटक पटक कुराकानीपछि तयार गरिएको खोजमूलक रिपोर्टले त्यहाँका श्रृङ्खलाबद्ध व्यतिथि र मेयरको विवादास्पद पृष्ठभूमिबारे उजागर गरेको थियो। तर साम्पाङले सामूहिक सञ्जालमा सार्वजनिक समाचारको एउटा सानो अंशलाई लिएर बिहिबार धम्कीपूर्ण सन्देश लेखे, नत्र त डट डटको यस्तो बेइज्जत गर्छु कि शिर ठाडो पारेर हिँड्न सक्दैनस् नेपालमा, निकै फुरफुर गरिस् तिमीहरूले, ऐना हेर्दा थुक्ने बनाइदिउँ भने मेरो नाम हर्क साम्पाङ होइन। आधा घन्टापछि उनले फेरि फेसबुक मार्फत निर्देशात्मक सन्देश लेखे, खोज पत्रकारिताका केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भोलि 10 बजे तुरन्त धरान 18 को ग्रिन टीमा हाजिर हुन आउनु, तेरो खोज पत्रकारिताको अन्त्य गरिदिन्छु भने गरिनछु भने मेरो नाम हर्क साम्पाङ होइन। आमामा, यो त कडा भएर म त यादै नगरेको। धरानमा बिहिबार राखिएको पत्रकार सम्मेलनमा साम्पाङ 4000 शब्द लामो रिपोर्टको एउटा अंशमा मात्र केन्द्रित थिए। उनले रिपोर्टलाई झ्यास भन्दै पुरा पनि नपढेको बताउँछन्। रिपोर्टमा शान्ति प्रक्रियापछि नक्कली माओवादी बनेर चन्दा उठाएको आरोपमा साम्पाङ समातिएको प्रसङ्ग उल्लेख थियो। जतिबेला माओवादीका नाममा चन्दा माग्ने समूहबारे खोजी गर्न पार्टीले टोली पठाएको थियो, त्यसबेला प्रवेश राईलाई चन्दा मागिरहेको सूचना पुगेको भनिएको थियो। यस क्रममा माओवादीको योजना अनुसार प्रवेशले पैसा लिन धरानको वाणिज्य बैंक अगाडि बोलाएको भनिएको छ। प्रवेशलाई बोलाउँदा मोटरसाइकल चढेर पैसा उठाउन आउने उनै हर्क साम्पाङ रहेको रिपोर्टमा भनिएको थियो। साम्पाङलाई वाइसिएलले समातेर धरान 15मा रहेको शिविरमा पुर्याएको पुष्टि गर्न खोजिएको खोज पत्रकारिता केन्द्रले केन्द्रका तत्कालीन इन्चार्ज प्रवेशसँग कुरा पनि गरेको छ। साम्पाङले रिपोर्टका अन्य विषयहरूलाई छाडेर यही सन्दर्भमा पत्रकार विरुद्ध खनिएको देखिन्छ, जबकि उनीसँग असन्तुष्टि भएका विषयमा खण्डन सम्प्रेषण गर्ने वा अदालती वा कानुन सम्मत प्रक्रियाहरू जाने बाटो खुल्ला थियो भनेर सुरु गरिएको रहेछ। ओहो, यो धरानमा त अराजकता निस्किया रहेछ। हर्क साम्पाङ अराजकताका उपासक, विवादका पर्याय भन्ने शीर्षकमा पूर्वी धरानको खोज पत्रकारिता सम्बन्धी यो पछिल्लो लफडा रहेछ। अनलाइन खबरले लेखेको थियो। राजनीतिक दलप्रतिको वितृष्णाका कारण स्वतन्त्रसँग मतदाताहरू जे आश गरेका थिए त्यो साम्पाङको कार्यशैलीका कारण निराशामा बदलिँदै गएको छ। गिरीश भट्टराई, प्राध्यापक, राजनीतिशास्त्र, पूर्वाञ्चल विश्वविद्यालय भनेर उनको भनाइ पनि यसमा थप समेटिएको छ। यिनै कुराहरूले अझ थप धेरै लामो छ, मैले अलिकति मात्रै पढेँ। यो पत्रकारले उनलाई सोधेका थिए, हर्क साम्पाङको स्वभाव अलिकति भद्र हुनुपर्थ्यो, मै हुँ भन्ने खालको देखियो भन्छन् नि भन्ने प्रश्न पत्रकारले सोधेका छन्। त्यसमा थप उत्तरहरू पनि छन्। यसले गर्दा जसले तपाईँप्रति जो आस्था अथवा विश्वास गर्छन् उनीहरू रुष्ट हुन सक्छन् नि भन्ने कुरा पनि प्रश्न गरिएको छ। लामो छ, हर्के बौलाजन हेर्नुहोस्, समग्रमा भन्दा यति भनौँ है त। एउटा टिप्पणी छ, यो दक्षिण कोरियाको सम्बन्धी टिप्पणी हो। कोरियाली लोकतन्त्र जसले राष्ट्रपतिलाई नै ठेगान लगाइदियो, त्यहाँ हटाइसक्यो। दक्षिण कोरियाका राष्ट्रपति युन सक येलले मध्यरातमा आफ्ना देशका नागरिकलाई मात्र होइन संसारलाई नै छक्क पार्दै सैनिक शासन घोषणा गरे। यो सँगै दक्षिण कोरियाले पछिल्ला केही घण्टाहरूमा विश्वकै ध्यान आकर्षित गर्यो। युनको सैनिक शासन मार्शल ल लगाउने निर्णयलाई रातारात त्यहाँका लोकतान्त्रिक अङ्गहरूले सच्याउँदै विश्वलाई अर्को सरप्राइज दिन भ्याए। भनिन्छ परिपक्व लोकतन्त्रले यसका कमजोरीलाई सच्याउने क्षमता राख्दछ। दक्षिण कोरियाका राष्ट्रपति युनकै सैनिक शासन लाग्दै घोषणालाई 6 घण्टाभित्र सच्याएर उनको भनाइको व्यावहारिक पुष्टि गरिदियो। त्यहाँ नागरिक, विपक्षी दल, सांसद मात्र होइन, सत्तापक्षले पनि राष्ट्रपतिको सैनिक शासन लगाउने निर्णय सच्याउन रफ्तारमा कामहरू गरे। प्रतिपक्षी दलले तीव्र विरोध जनायो। सत्तापक्षका नेताहरू पनि राष्ट्रपतिको कदम विरुद्ध उभिए। संसदले रातारात राष्ट्रपतिको कदम सच्यायो र आफ्नो घोषणाको केही घण्टापछि नै राष्ट्रपति युन आफ्नो निर्णय सच्याउन बाध्य भए। उत्तर कोरियाको कम्युनिस्ट शक्तिशाली शक्तिबाट देशको सुरक्षाका लागि र देश विरोधी तत्त्वलाई अन्त्य गर्नका लागि मार्शल ल लगाउनु परेको छ। राष्ट्रपति युनले मंगलबार राति राष्ट्रको नाममा सम्बोधन गर्दै बोलेको वाक्यले अधिनायकवादतिर जान शासकले कस्तो जस्तो पनि हरकत गर्न सक्छन् भन्ने पुनः एकपटक प्रस्टाएको देखिन्छ। राष्ट्रपतिको घोषणासँगै दक्षिण कोरियाको सेनाले सम्पूर्ण राजनीतिक गतिविधि र संसदीय कारवाहीलाई निलम्बनको घोषणा गरेको थियो। कुनै पनि किसिमको राजनीतिक भेला वा सामाजिक रूपमा भ्रम फैलिने गतिविधि गरे वारेन्ट बिनै जो कोही पक्राउ गर्न सक्ने सेनाले उल्लेख गरेको थियो। राष्ट्रपति युनले बिना कारण सैन्य शासन लागू गरेको र यो संवैधानिक समेत असंवैधानिक समेत रहेको भन्दै संसदले बहुमत सदस्य रहेको दक्षिण कोरियाली प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टी त्यसको प्रतिवाद गर्दै सडकमा उत्रियो। राष्ट्रपति युनकै पिलर पावर पार्टीका नेता हान डोङले पनि उनको निर्णयलाई गलत भन्दै जनताको साथमा त्यसलाई रोकिने बताएका थिए। चतुर्फी विरोध भएपछि केही घण्टामै पुनः विशेष सम्बोधन गर्दै राष्ट्रपति युनले मार्शल ल लगाउने निर्णय फिर्ता लिएको बताएका थिए। उनले संसदको निर्णयलाई मान्ने पनि बताउँछन्। रातारात हेर्नुहोस् के के भयो, व्यक्तिगत अप्ठ्यारोको कारण राजनीतिकरण भन्ने कुराहरू छ, थप अरू समाचारहरू पनि छ। मैले सुरुवात अलिकति गरेँ। सेनालाई जोगाउँदै रक्षा मन्त्रीको राजीनामा भन्ने कुराहरू छ। संसदीय समितिमा नागरिक अगाडि उभिएका मन्त्री र शून्य अधिकारी भन्ने कुराहरू पनि थप लेखिएको छ। शीर्षक थियो कोरियाली लोकतन्त्र जसले राष्ट्रपतिलाई नै ठेगान लगाइदियो भन्ने शीर्षकको समाचार थियो। संविधान संशोधनमा माओवादीले अघि सार्यो तीनवटा एजेन्डा भन्ने कुराहरू रहेछ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, समानुपातिक निर्वाचन प्रणाली र सांसद मन्त्री बन्न नपाउने बुँदालाई बिउताएको छ भनेर भनिएको छ। राम राम राम, कहीँ नपाए बेला कनिका भए पनि भात हुन्छ भन्थे माओवादीले अरेछ। राजधानी सहरमा हारिरहेको एमाले भनेर एमाले सम्बन्धी एउटा विश्लेषण छ। मतदाताहरू स्वतन्त्र उम्मेद्वारप्रति आकर्षित भइरहँदा राजधानीको सहर काठमाडौँमा भने एमाले थप कमजोर बन्दै गइरहेको छ भनेर यो समाचारमा उल्लेख गरिएको छ। यति भएपछि बालाई रुनलाई आज समय पर्याप्त छ। बीआरआई फ्रेमवर्कमा थपिएको एडले कार्यान्वयनलाई कति सघाउला त भन्ने विषयमा यो 4 दिने चीन यात्राका 3 सन्देश भन्ने कुराहरू अनलाइन खबर लेखेको छ। एड शब्द राखेर के के हुन्छ भन्दा अमेरिकन एड हुने, युए के अरे बेलायतको एड हुने, चिनको एड पनि हुन्छ त हौ। के गर्ने, लास्टमा खाने भ्रष्टाचारै जसो गरेर नाम राखे नि खाने यिनीहरूकै टाउकोहरूले हो। हेर्नुहोस्, नाम जे राखे पनि केही फरक पर्दैन, टाउको थप पनि जनताकै हो। कानुन संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउँछौँ भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। वर्तमान सरकार बेला बेलामा मुलुकको अवस्था ठिक नभएको र तर यो सरकार बनेपछि हरेक कुरा समाधान हुँदै हुने लयमा गइरहेको दावी गरेकै छन् अर्थमन्त्रीले भन्ने कुराहरू छ। कानुन संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउँछौँ। अझै बनाएन लगानी वातावरण है। चीनबाट ल्याइएको 1500 टन मल 1.5 वर्षदेखि तातोपानी भन्सारमा अलपत्र। ल हेर्नुहोस्, यो चीनबाट प्राय गरी जे सहायता आउँछ त्यो कुराहरू नेपाल सरकारले एकदमै उपेक्षित गरेको छ। अनि त्यहीँ गएर फेरि पैसा चाहिँ माग्नु, पैसा चाहिँ चाहिने, त्यहाँ भौतिक सामग्रीहरू जे आउँछन् सरसहयोग त्यो चाहिँ अलपत्र छाड्ने। अहिले त्यो चीनको त्यो तातोपानी नाकाको भन्सार यार्डमा त्यो मल त्यहीँ त्यो त्रिपालले छोपेर राखेको टिन मुनि जस्ता पाता मुनिको फोटोसहित यो खबर अनलाइन खबरमा छ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 2 लार्चा स्थित तातोपानी भन्सारमा करिब 1500 टन मल थुप्रिएको 1.5 वर्ष भइसकेको छ। कृषि सामग्री केन्द्र लिमिटेडले ठेक्का दिएको मल सिल्क्स मार्केट जेबीले भन्सारबाट ल्याउन नसक्दा गोदाममा थुप्रेको हो। ठेक्का रद्द भएपछि थुप्रियो भन्ने कुराहरू रहेछ। त्यहाँको त्यो मल राखेको ठाउँ त्यहीँ मल पनि झन् कुहिएर जाने स्थिति भइसकेको छ। हेर्नुहोस्, तातोपानी भन्सारको त्यो यार्डमा अहिले पनि छ। गोदाममा आएको मलबारे थाहा हुँदैन भनेर केन्द्रले भनेछ। ल हेर्नुहोस्, हेर यस्तो ताल छ, हेर्नुहोस् त त्यो फोटो, त्यहाँको फोटोहरू सबै छ। चिनको सहयोग अघिल्लो पटक त्यो जाजरकोट भूकम्पमा पनि यस्तै गर्यो, यता पनि त्यस्तै रहेछ। हेर्नुहोस्, इन्डियाबाट आउने भए सिधै त्यो इन्डियन वायुसेना चाहिँ यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्थ्यो। यता ताल चाहिँ हेर्नुहोस्, अनि हामी समदूरीमा छौँ भन्छ देशका नेताले भन्ने कुरो पनि छ भन्दै अब शेयर बजारका कुरा गर्न थालौँ है। कति कुरा शेयर बजार 2734 बिन्दुमा झर्यो, घट्यो कारोबार भन्ने शीर्षकको समाचार हो। यो साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 15.93 अङ्क अर्थात् 0.57% घटेको छ। यो अङ्कको कमीपछि 2734 कायम भएको छ। 2:50 बजे 2718 अङ्कसम्म झरेको बजार अन्तिम 10 मिनटमा केही सम्हालिएको हो। कुल 40 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 3 को स्थिर रह्यो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 9 अर्ब 32 करोड कारोबार भएकोमा आज 8 अर्ब 36 करोडको कारोबार भएको छ भनेर हिजोको समाचारमा भनिएको छ भन्ने कुरो जानकारी गराउँदै म सिधै बीच सालातिर लाग्छु। नेपालको शेयर बजारलाई नयाँ उचाइमा पुर्याउनेछु। यो सुन्दाखेरि कस्तो आनन्द लाग्छ। यो बोल्ने व्यक्तिको नाम हो सन्तोष नारायण श्रेष्ठ, सेभनको अध्यक्ष। नेपाल धितोपत्र बोर्ड सेभनका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले शेयर बजारलाई नयाँ उचाइमा पुर्याउने बताएका छन्। काठमाडौँमा आयोजित स्टक ब्रोकर एसोसिएसनको 30औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष श्रेष्ठले शेयर बजारका सम्पूर्ण गलत क्रियाकलापलाई रोकेर नयाँ उचाइमा पुर्याउने बताएका हुन्। साथै उनले ब्रोकर मार्फत मार्जिन ट्रेडिङलाई समेत अगाडि बढाउने बताएका छन्। मेरो कार्यकालमा शेयर बजार सम्बन्धी सम्पूर्ण चुनौतीलाई सामना गर्ने प्रयास गर्नेछु। बजारमा देखिएका इन्साइडर ट्रेडिङ जस्ता गलत कार्यलाई निगरानीमा राखेर बजारलाई स्वस्थ बनाउने प्रयास गर्नेछु। उनले भन्छन्, ब्रोकर हाउस मार्फत मार्जिन ट्रेडिङलाई समेत अगाडि बढाउने जमर्को गर्नेछु। यस्तै ब्रोकर हाउसहरूले पनि सर्वसाधारणको हितको लागि काम गर्नु पर्ने र सर्वसाधारणलाई सहज गराउनु पर्ने पनि उनले जोड दिएका थिए। बजारलाई नयाँ उचाइमा पुर्याउन ब्रोकर हाउसले पनि अहम भूमिका निर्वाह गर्न र सर्वसाधारणको हितमा काम गर्न उनले ब्रोकर कम्पनीलाई पनि आग्रह गरेका थिए। उक्त कार्यक्रममा स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत राणाभाटले धितोपत्र ऐन संशोधन हुनुपर्ने अनुरोध गरेका छन्। यस्तै उनले स्टक ब्रोकर सङ्घको उचाइ समेत बढाउन अनुरोध गरेका थिए। साथै उनले पछिल्लो समय ब्रोकरले पैसा तिर्न नसकेको र सेटलमेन्ट हुन नसकेको जस्तो समस्या नरहेको बताउँछन्। धितोपत्र बोर्डकोमा अध्यक्ष नहुँदा रोकिएका सबै काम द्रुत गतिमा अघि बढाउन समेत उनले नवनियुक्त अध्यक्षलाई आग्रह गरेका छन्। सङ्घका निवर्तमान अध्यक्ष सन्तोष मैनालीले ब्रोकर कमिसन नघटाउन धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षलाई आग्रह गरेका छन्। साथै उनले आफ्नै ब्रोकरबाट पनि सेयर किन्न पाउनुपर्ने कुराको माग राखेका छन्। उनले सबै ब्रोकर कम्पनीहरू डिजिटल रूपमा अघि सर्नुपर्ने धारणा व्यक्त गरेका थिए। ब्रोकरभित्र उधारो काम हुनु हुँदैन, यसले ब्रोकरसँगै लगानीकर्ता र सिङ्गो पुँजी बजारलाई नै चलायमान बनाउन सक्दैन। उनले भन्छन्, ब्रोकर कम्पनीहरू अब डिजिटल रूपमा अघि बढेर आगामी असार मसान्तभित्र सबै ब्रोकरले पुँजी बढाउन आवश्यक रहेको पनि बताएका छन् भनेर यो हिजोको भएको कार्यक्रम हो। यो लेखा ताल देख्दाखेरि बेलुका झिरिप्प भएर निन्द्रामा लेखेको जस्तो लाग्छ। कसले के बोलेको भन्ने कुरो अन्त्यतिर बोलेका कुराहरू न त्यति बेला बोर्डको अध्यक्षले बोलेको हो कि पूर्व अध्यक्ष निवर्तमान अध्यक्षहरूले बोलेको हो कि भन्ने कुरो चाहिँ यो हे पत्रकार महोदय अलि लेखिदिनु होला गतिलोसँग, पढ्न त सजिलो सकियोस् भन्ने कुरो जानकारी गराउन चाहन्छु। नेप्सेको गिरावट आज पनि जारी। जानकार भन्छन् ठुला लगानीकर्ता प्रवेश गरे बजारले गति लिन्छ। ए थाकिसकेको छन् पत्रकार पनि थाकिसकेको छन्, बजार बढ्छ भन्दा गाह्रो। रचन दामोदर गजुरेल, पछिल्लो समय शेयर बजार निकै तल र निकै माथि पनि जान सकिरहेको छैन। बजार घटे तापनि 8 अर्ब माथिको कारोबार हुनलाई राम्रै मान्न सकिन्छ। गजुरेल पछिल्लो समय बजारमा साना पुँजी भएका कम्पनीहरूको शेयर मूल्य उछालिएको र यसकारण बजार केही समय साइडवेज चल्न सक्ने बताउँछन्। केही सेक्टरका कम्पनीहरूका रिपोर्टहरू राम्रो नआए बजार माथि जान सकिरहेको छैन उनले पनि भन्छन्। अर्का बजारका जानकार मुक्तिबहादुर खत्रीले आज बजार नाफा बुकका कारण घटेको बताउँछन्। अनि स्टप लस पनि त होला नि त। प्राविधिक रूपमा बजारले अझै पनि 2780 बिन्दुको रेजिस्टेन्स ब्रेक गर्न सकिरहेको छैन। प्राविधिक विश्लेषकले बजार 2730 बिन्दुमाथि हुनुलाई राम्रै मानेका छन्। यसकारण डराउनु पर्ने कुनै कारण छैन। लगानीकर्ताले अझै पनि गुड न्युजको प्रतीक्षामा बसिरहेको देखिन्छ। व्यक्तिगत तर्फको क्याप हटेपछि बजारमा ठूलो लगानी आउन सक्ने देखिन्छ। तिनले बजारमा ठूला लगानीकर्ताको प्रवेश भए मात्रै बजारले गति लिने पनि दावी गर्छन्। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये दुईवटा बाहेक सबै समूहमा रातो पोतिएको छ। आज व्यापार समूह 3.67 र जीवन बिमा 0.79% बढेको छ भन्ने कुराहरू आयो। यत्रो राइजिङ वेज प्याटर्न बनेको छ, उहाँ ब्रेकआउट गर्नु कहाँ जान्छ हेर्नुहोस्। ABCDE यो चारवटा अङ्क राखेर हायर हाई हायर लो मा बनायो भने के के देखिएको छ भन्ने कुरो त्यो टेक्निकल चार्ट मैले हिजो येल्लो दरबारको मेसेन्जर च्याटमा मैले राखेको थिएँ, साथीहरूले हेर्नुभयो होला। यदि त्यो प्याटर्न बनेको हो भने त त्यसले त अनि पुरै ब्रेकआउट गर्छ। फल्स यो रेजिस्टेन्स तयार गरिएको छ, यो रेजिस्टेन्स यो होइन, रेजिस्टेन्स अझै माथि हो, यहाँ चाहिँ त्यो फल्स रेजिस्टेन्स तयार गरेर मान्छेलाई तर्साउने कोसिस गरिएको छ भन्ने कुराहरू पनि मैले सुनेका कुराहरू यहाँ मैले जानकारी गराएँ यो कुरोसँगै। अब जाउँ सिधै छिमेक लघुवित्तको विषयमा। छिमेक लघुवित्तको लाभांश घोषणा भएको थियो हिजो, जसले गर्यो मङ्सिर 19 गते बसेको सञ्चार समितिको बैठकले 80-81 का लागि लाभांश प्रस्ताव गरेको हो। गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई 8% बोनस शेयर र 7% नगद लाभांश कर समेत गरी 15% लाभांश दिने निर्णय गरेको छ। यस्ता कम्पनी चल्दैन हेर्नुहोस्, यो शेयर बजार हो जसले 15% सरकारले तोकेको, राष्ट्र ब्याङ्कले तोकेको 15% भन्दा बढी दिन पाइन्न भन्दा 15 ट्वाक्कै दिएको छ। यस्ता कम्पनी चल्दैन, चल्ने कम्पनी दिँदैनन्। यो देश कस्तै चल्दैछ है, जस्तो जस्तो देश उस्तै उस्तै शेयर बजार यस्तै हो। हेर्नुहोस्, नेटा एक्स बन्यो सबैभन्दा धेरै बिक्री हुने इभी भनेर समाचार आएको रहेछ। चीनको बहुचर्चित अटोमोबाइल निर्माता कम्पनी नेटा एक्सले लगातार 2 महिना थाइल्यान्डमा सर्वाधिक बिक्री हुने एसयुभी बनेर आफ्नो जितको श्रृङ्खला जारी राखेको छ। अनि बन्द भइसक्यो भने होइन र, कम्पनी बन्द हुन लागिसक्यो, उहाँ ब्याङ्क फाइल गरिसक्यो भन्ने कुरो सुनिन्छ। यता फेरि सर्वाधिक बिक्री हुने भन्छ, हेर्नुहोस् कुन पत्याउने हो थाहा छैन समाचार पनि। भाटभटेनीले 54 सदस्यलाई 6 दिनका लागि थाइल्यान्ड पठाउँदै भन्ने कुरो रहेछ। हेर्नुहोस्, च्याप्पै 54जना फोटो खिचेछन्। भाटभटेनी सुपर मार्केटले आफ्ना 54जना टिम सदस्यलाई ती 6 दिन थाइल्यान्ड पठाउने भएको छ। भोलि उनीहरू थाइल्यान्ड जान लागेका हुन्। भाटभटेनी रिट्रिट्स टुर नाम दिएको उक्त यात्रामा 54जना रहनेछन्। थाइल्यान्डमा रहँदा उनीहरूले त्यहाँको जीवन्त संस्कृतिका बारेमा जानकारी लिनेछन् भने थाइल्यान्डका विभिन्न क्षेत्रमा पुगेर त्यहाँको अवलोकन गर्ने अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले जानकारी दिएका थिए। भाटभटेनीका सिओओ पानु पौडेलका अनुसार अध्यक्ष गुरुङले थाइल्यान्ड जाने समूहलाई विदाई गर्दै शुभकामना व्यक्त गरेका छन्। 6 दिनको बसाइपछि टोलीका सदस्य नेपाल आएर त्यहाँ देखेका र सिकेका कुराहरूले फाइदा पुग्ने गुरुङले जानकारी गराएका छन्। यो पहिलो टोली भएकोले अरू टोलीलाई पनि विभिन्न चरणमा थाइल्यान्डसहित अन्य मुलुकमा पनि पठाउने तयारी गरिएको सिइओ पौडेलले जानकारी गराएका छन्। ल, भाटभटेनीका मान्छे 54जना एकैचोटि थाइल्यान्ड गए, यो त पहिलो पटक हो नि, अरू पटक पनि जान्छन् भन्ने कुरो आएछ। हेर्नुहोस्, गह्रो खायो भाटभटेनीले, खायो नराम्रोसँग खायो, खोकीले खायो, आज एकदमै गाह्रो भएको छ। हिजोका शीर्ष 10 ब्रोकरको कारोबार हेरौँ, खरिद बिक्री के रहेछ भन्दा पहिलो स्थानमा भएको नासा सेक्युरिटिजले कुल 1 अर्ब 33 करोडको कारोबार गरेको छ, जसमध्ये 76 करोड 42 लाखको खरिद गरेको छ भने 57 करोडको बिक्री गरेको छ। हेर है फेके हो, हेर के हो स्थिति भन्ने कुरो। 76 करोड 42 लाखको किन्दा 57 करोड 1 लाखको बिक्री गरो। अब यहीँबाट बुझिन्छ बजार घटेर के भइरहेछ, बजारमा के देखिरहेछ भन्ने कुरा चाहिँ अब जसले बुझाएको छ उसले बुझाएको छ, नबुझ्ने मान्छे घरतिर कुद्या छ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 65 करोड 1 लाखको कारोबार भएछ, जसमा 29 करोड 23 लाखको खरिद छ भने 35 करोड 77 लाखको बिक्री भएको छ। जहिले पनि 45 नम्बरबाट बजार घट्दा किन्छ, बेच्छ, बढ्दाखेरि किन्छ। यो ब्रोकरको अचम्म ताल छ हेर्नुहोस्। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 56 करोड 79 लाखको कारोबार भएको छ, जसमा 27 करोड 35 लाखको खरिद छ भने 29 करोड 44 लाखको बिक्री। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिज हेऱ्यो भने जसमा 26 करोड 71 लाखको खरिद छ भने 26 करोड 42 लाखको बिक्री छ, बराबर रहेछ भिजनबाट। पाँचौँ स्थानमा रहेको आर्यतारा इन्भेस्टमेन्ट हेऱ्यो भने 24 करोड 51 लाखको खरिद छ भने 23 करोड 47 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजको स्थिति हेऱ्यो भने 24 करोड 67 लाखको खरिदमा 22 करोड 18 लाखको बिक्री छ। सातौँ स्थानमा रहेको दिप्सिका हेर्दा 20 करोड 55 लाखको खरिदमा 24 करोड 81 लाखको बिक्री रहेको छ। आठौँ स्थानमा रहेको एबिसी 44 करोड 25 लाखको खरिद भएको छ भने 23 करोड 62 लाखको कुल कारोबार 44 करोड 25 लाखको भएको छ भने 23 करोड 62 लाखको खरिद छ भने 20 करोड 62 लाखको बिक्री भनेको एबिसी 17ले किनेको बढी देखियो। यसले चाहिँ किनेछ है ट्रेडर। नौ स्थानमा रहेको लिन्च स्टकबाट कारोबार भयो 17 करोड 61 लाखको खरिद भने 24 करोड 78 लाखको बिक्री छ भने दसौँ स्थानमा रहेको क्यापिटल म्याक्स हेऱ्यो भने 42 करोड र 12 लाखको कारोबारमा 21 करोड 67 लाख 37 लाखको खरिद, 20 करोड 74 लाखको बिक्री। ल क्यापिटल म्याक्सबाट पनि खरिद नै बढिरहेछ। हेर्दाखेरि त ठुला ब्रोकर र ट्रेडिङ ब्रोकरहरूले हिजो खरिद गरेको बढी देखियो भन्ने कुराको जानकारी गराउन चाहन्छु। 20 सालका पत्रकार सुन्दै हुनुहुन्छ भने एउटा टेबल बनाएर चट्टै यो डाटा राखिदियो भने आफै पढ्दै हेर्नुहोस्। त्यो कपरीको खराएको किन लेख्नु, यो बडो गाह्रो। टोटल कारोबार र खरिद र बिक्रीको कारोबारको डेटा राखिदियो भने टेबल बनाएर सजिलो हुन्थ्यो। यदि 20 सालका पत्रकार सरहरू सुन्दै हुनुहुन्छ भने कृपया सहज बनाउनुहोस्, समाचारलाई कम्प्लेक्स बनाउने होइन भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। भनेर जाउँ भन्दै अब सिधै जाउँ। अब नेपाली पैसाका समाचारहरू केही छन्, आज टिप्पणी धेरै छैनन् हेर्नुहोस्। अब समाचार चाहिँ पढिहालौँ भनेको के भने यी दुई कम्पनीको सेयर मूल्य समायोजन भएको छ। आइतबार कतिमा खुल्छ कारोबार भनियो, एफएमडिबिएल र एनआरएन कुरो रहेछ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टले 5% बोनस सेयरको मूल्य समायोजन भएको छ भन्ने कुरा आयो। फर्स्ट माइक्रो फाइनेन्सको 9% बोनस सेयर पनि मूल्य समायोजन भएको छ। बिहिबार अन्तिम कारोबार मूल्य 797 रुपियाँलाई आधार मानेर भाउ समायोजन गरिएको हो भनेर एफएमडिबिएल र एनआरएन को भाउ समायोजन भएको कुरा उल्लेख गरियो। अब यसपछि जाउँ, यसकारण घट्न थाल्यो सेयर बजार भन्ने एउटा विश्लेषण छ नेपाली पैसामा। सेयर बजार घट्ने क्रमले बिहिबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 15.93 बिन्दुले घटेर 2734 बिन्दुमा आएर अडिएको छ। समग्रमा नेप्से सूचक सहित कारोबार रकम समेत प्रभावित भइरहेको छ। यसले नेप्से 2780 को खड्को काट्न नसकेको पुनः तलतिर झर्न थालेको देखिन्छ। यसपटकको पटक पटकको प्रयासपछि यसपटक पनि 2780 माथि गएर क्लोजिङ हुन सकेको देखिँदैन। यसरी माथि जान नसकेपछि पुनः तलतिर झरेको देखिन्छ। अब बजार माथि जानका लागि थप शक्ति सञ्चयको खाँचो रहेको अनुमान गर्न सकिन्छ। जानकारहरूका अनुसार बजार माथि जानका लागि नेप्से सूचकमा दरो वृद्धिसँगै कारोबार रकममा पनि तेजी आउन आवश्यक छ। ठुलो मात्राको टर्नओभरले पनि मात्र बजारलाई माथि लैजाने तागत राख्ने देखिन्छ। यसो त यसअघि पनि नेप्सेले 3000को आसपासको बिन्दुलाई छोइसकेको छ। यो तहबाट घटेको बजार 2400सम्म झरेको थियो। त्यसपछि बजार बिस्तारै फेरि उकालो लागेको छ। तर 2700 को तहमा आएपछि सूचक पटक पटक यही लेभलमा तलमाथि गरिरहेको छ। जति प्रयास गर्दा पनि 2780 कट्न नसकेपछि पुनः ओह्रालो यात्रा सुरु भएको देखिन्छ। अब केही करेक्सनका बावजुद बजारले पुनः माथितिरको यात्रा प्रयास गर्ने देखिन्छ। नेप्से माथि जानका लागि आम लगानीकर्ताको मनोबल पनि उत्तिकै सकारात्मक हुनुपर्छ। लगानीकर्ताको दरो मनोविज्ञान बिना बजारले गति लिन सक्दैन। पछिल्ला महिनाहरूमा बजार बढ्दा पनि फन्डामेन्टल कम्पनीहरूले गति लिन सकेको देखिँदैन। समग्रमा वित्तीय अवस्था नाजुक रहेकै कम्पनीहरूको वर्चस्व देखिन्छ। यसबाट सबल वित्तीय सूचक भएका कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताको आत्मविश्वास वृद्धि हुन नसकेको देखिन्छ। यसले पनि बजारमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको देखियो। तर ब्याङ्किङ प्रणालीमा भएको अधिक तरलता, निरन्तर घटिरहेको ब्याज दरले बजारलाई माथितिर लैजाने प्रयास गर्नेछ। तर बजारमा अपेक्षा गरे अनुसार नयाँ लगानीकर्ता भित्रन नसक्नु, पुरानाको पनि क्रय क्षमता विस्तार नहुनु लगायतका कारण केही समस्या भने परिरहेको देखिन्छ। समग्र अर्थतन्त्र सुस्त गतिमा छ। यसले पनि केही हदसम्म सेयर बजारलाई प्रभाव पारिरहेको अनुमान गर्न सकिन्छ। यस्तै अझ पनि कतिपय नीति नियमहरू सुधार गर्नुपर्ने आवश्यकता छ। कसिएका नीतिहरू क्रमशः खोकुलो हुँदै गएको भए पनि अझै त्यो पूर्ण भने भइसकेको छैन। यता बजार वर्षौंदेखि बेरी चक्रमा चलेकोले पनि आम लगानीकर्ताको मनोबल कमजोर देखिन्छ। यसकारण पनि सूचकको अपेक्षित विस्तार हुन नसकेको हो।
यसो त नेप्सेले लामो समयको बेरी चक्र पार गरिसकेको छ। शेयर बजार जहिले पनि निश्चित समयको बुल बियरको चक्रकै आधारमा चलेको देखिन्छ। अधिक तरलताका कारण अहिले मुद्दती निक्षेपमा समेत निकै कम ब्याज मात्र पाइने भएकोले निक्षेपकर्ताहरू विकसित भइरहेको अवस्था छ। यसको प्रत्यक्ष फाइदा शेयर बजारले उठाउन सक्ने देखिन्छ। आन्तरिक अर्थतन्त्रमा समस्याहरू रहे पनि क्रमशः समाधानतर्फ जान सक्ने देखिएको छ। यद्यपि सूचीकृत कम्पनीहरूको मुनाफा र लाभांश दर भने अहिले न्यून नै रहेको छ। आम लगानीकर्ताले अपेक्षा गरे अनुसार बुल प्रवृत्ति देखाउनका लागि बाँकी रहेका नीतिगत सुधारहरू हुनुपर्ने देखिन्छ भनेर यो टिप्पणी तयार गरिएको छ। शेयर बजार जोखिम भार, सेयरको जोखिम भार अहिले पनि बढी छ, यसलाई घटाइनु पर्ने लगानीकर्ताले बताइरहेका छन्। यस्तै प्रविधिमा सुधार आवश्यक छ। सरकार र नियमहरूको बजार सुधारप्रति प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण छ। यसैगरी सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूले वितरण गर्ने लाभांश क्षमता पनि बढ्नुपर्ने हुन्छ। यस दिन 307 कम्पनीको 1,67,97,000 किता बढी कारोबार भएको छ। 42 करोड 19 लाख रुपियाँभन्दा बढी सहित कारोबार रकम नेपाल फाइनेन्स अग्रस्थानमा रहेको छ। हो, जबसम्म वडा अध्यक्षले राष्ट्रपतिको शासन चलाउँछन् तबसम्म यस्तै हो। वडा अध्यक्षले राष्ट्रपति भएपछि के हुन्छ? यस्तै हुन्छ। हेर्नुहोस्, नेपाल फाइनेन्स सर्वाधिक कारोबार गर्ने अगाडि गाह्रो। प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाई विरुद्ध अर्को पनि पक्राउ पुर्जी जारी भएको रहेछ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अर्को पक्राउ पुर्जी जारी भएको छ। भारतीय गुण्डा नायिके लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीलाई धम्काएको आरोपमा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको हो भनेर भनिएको छ। लु, लरेन्स बिश्नोई, दुर्गा प्रसाई अब सकिने भए, कति दिन सड्ने पनि थाहा छैन। तेलको मूल्यमा गतिरोध, तेलको मूल्यमा गिरावट रोक्न ओपेक प्लसले आपूर्ति कटौती गर्न सक्ने अनुमान। हेर्नुहोस्, यस्तो भएको छ। अब यता तेलको मूल्य घट्दै गएको छ, अब यो मूल्य धेरै घट्यो भनेर आपूर्ति कटौती गर्न सक्ने न्युजहरू आएको छ। फेरि नेपालको शेयर बजार घट्छ भन्दै हिँड्यो, बुरुक बुरुकमा 3% एफडीमा राख्नलाई गाह्रो छ। हेर्नुहोस्, बिमा कम्पनीका सेयरधनीले झन्डै 10 अर्ब रुपियाँ थप लगानी गर्नुपर्ने, कुनको कति आउँदैछ हकप्रद भन्ने कुरा छ। एएलआइसिएल, एलआइसिएन, एनआइसिएल, एनआइएल, आरएनएलआई, एसएनएलआई र युएआइएलका कुराहरू छन्। ल, बिमा कम्पनीहरूले थप 10 अर्ब रुपियाँ लगानी गर्नुपर्ने भन्ने कुराहरू छ। यो एलआइसिएनको त राइट सेयर आइसक्यो। अब एलआइसिएल, एनआइसिएल, एनआइएल, आरएनएलआई, एसएनएलआई र युआइएल यी विषयमा चर्चा गरिएको छ। कसले के के गर्न सक्छ भन्ने कुरा चाहिँ अलिकति आफू पनि ख्याल गर्नुपर्छ है। हेर्नुहोस्, आफूले पनि पढ्नुपर्छ, अरूलाई मात्रै पढ भनेर हुन्न। हेर्नुहोस्, ल राइट सेयर कस कसको आउँदैछ इन्सुरेन्स कम्पनी भनेर पठाउ चलाउन एकछिन बन्द गरेर हेर्नु पऱ्यो। धर्म सर कहाँ हो तपाईँ गएको यार, यस्तो बेपत्तै भयो। बेपत्ता भए मान्छे। हेर्नुहोस्, इन्सुरेन्स भन्नै छाडे भन्ने कुरो मैले गरेँ। अब लाभांश दिने कम्पनीको सङ्ख्या 2 गुणाले बढे पनि औसत प्रतिफल दिन दर भने ह्वात्तै घटेको छ। डिभिडेन्ड यसरी घट्नुको खास कारण के छ? एउटा विश्लेषण छ हेर्नुहोस्, जसमा सिबिबिएल, नबिल र एसआइसिएलको कुरा गरिएको छ। यो स्मार्ट वेल्थ प्रोको डेटालाई ख्याल गरेर लाभांश दिने कम्पनीको सङ्ख्या 2 गुणाले बढेका छन्, तर पनि औसत प्रतिफल दर भत्तै घटेको छ। डिभिडेन्ड यसरी घट्नुको खास कारण के? राजा राजा लिनु पर्यो, राजा राजा छान्यो भने डिभिडेन्ड राम्रै आउँछ। हेर्नुहोस्, अब गङ्गोतली समात्यो भने त डिभिडेन्ड कहाँ आउँछ र? क्यापिटल गेन खाने हो नि भन्ने, अनि डिभिडेन्ड आएन भनेर कहाँ रोएर हुन्छ भन्ने कुरो नै आयो। हेर्नुहोस्, नबिल ब्याङ्कको कहिले बस्दैछ एजिएम, यो समाचारको शीर्षक पनि रहेछ। हेर्नुहोस्, नबिल ब्याङ्कले मङ्सिर 27 गते 40औं वार्षिक साधारण सभा बस्ने भएको छ। सभा प्रयोजनार्थ ब्याङ्कले मङ्सिर 10 गते एक दिन बुक क्लोज गरिसकेको छ। जसअनुसार मङ्सिर 9 गतेसम्म कायम सरदरले सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन्। करसहित 10% नगद लाभांश वितरण प्रस्ताव गरेको छ भन्ने कुरा आयो। हेर्नुहोस्, हुँदैछ कहाँ भनेर भनेन यसले समाचारले। ल, हुने कहाँ हो थाहा छैन, लोकेसन लेखिएन है समाचार, मैले यति मात्रै पढेँ। दुर्गा प्रसाई, रोनाल्ड जकार्ड र प्रधानमन्त्री ओलीको कम्बोडिया लगानी प्रकरण, यो विषयको किरण चापागाईको एउटा लेख छ, यो सेतो पार्टीमा हो। दुर्गा प्रसाई, रोनाल्ड जकार्ड र प्रधानमन्त्री ओलीको कम्बोडिया लगानी प्रकरण, यी तीनवटा विषयमा एउटा लेख रहेछ सेतो पार्टीमा, पढ्दा घाटा हुँदैन। चीनबाट फर्किएर ओलीले भन्छन् 18 महिनापछि देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्छु। यिनले पटक पटक भनेका छन्, यो कुरा किन हो मैले बुझ्न सकेको छैन। जहिले पनि 18 महिनापछि हस्तान्तरण, यो त एकचोटि भनेपछि भइगयो त हो, 50 पटक भन्नुपर्छ। मलाई यहाँ समाचार पढ्दा र सुन्दा पनि दिक्क लागिसक्यो, यिनको कुर्सी जाने भएछ कि हो भन्ने कुरो पनि मलाई लाग्दैछ। हेर्नुहोस्, ढल्न त ढलेको थियो हिजो बेलुका, तर आज जुर्को उठो भन्ने कुरो नै आयो। हेर्नुहोस्, बेडमा ढल्याएर हेर्नुहोस् भन्ने कुरो पनि छ। अब जाउँ कहाँ भन्दा लिस्टिङ गरेर समाचार त लगभग सकियो। अनुसन्धानका नाममा प्रहरीद्वारा गोपनीयताको हकमाथि हमला भनेर यो बहुमानको रातारात पोखराबाट 2 बजे नै पोखरा लगेको कुराहरूलाई उल्लेख गर्न खोजिएको छ। अरू पनि थप केही गरिएको छ, प्रहरीले गोपनीयताको हक राखेन भन्ने कुराहरू छन् र अरू प्रकरणहरू पनि जोडेको छ। यो छ समाचार रातो पार्टीमा भन्ने कुरो पनि जानकारी गराउँदै अभियान दैनिकतिर यसो टोपलाउँ त के।
अब यता हेऱ्यो भने अब विशेष गरी यो हिजो भएको वाइट बडी प्रकरणको फैसला, विशेष अदालतको फैसलालाई सबै पत्रपत्रिकाले ध्यान दिएका छन्। चीनबाट देशका प्रधानमन्त्री फर्केको कुराहरू पनि छ। एसबिआई ब्याङ्कको सिइओमा तिवारी नियुक्त, माघ 2 गतेबाट जिम्मेवारी सम्हाल्ने भन्ने कुराहरू रहेछन्। हिजो धेरै सिइओहरू नियुक्त भएर छन्। हिजो एसियन लाइफ इन्सुरेन्सको विद्युत बिमा लेख्ने गर्दा 50% छुट आएको कुराहरू छ। 3 कम्पनीको लाभांश संशोधित गर्ने हिजो अन्तिम दिन थियो भन्ने कुराहरू पनि यता उल्लेख छ। तारागाउँ रेजेन्सीले होटेल्सले यो वर्ष नगद लाभांश मात्र वितरण गर्ने भन्ने कुराहरू छ। कति दिएर चाहिँ पनि पढिहालौँ हेर्नुहोस्। छिमेकको कुरा त मैले अघि पढिसकेँ। यस्तै यस्तै समाचारहरू अभियान दैनिकमा छन्। अब एउटा समाचार यो अस्ति अस्ति विशाल बजारलाई लखेटेको पत्रकारहरू अहिले फेरि राष्ट्रिय जीवन बिमा कम्पनीतिर सुरु गरेका छन्। यसरी हात धोएरै कम्पनीका प्रति जानु चाहिँ कति ठिक हो कति बेठिक हो, त्यो बिबिसीको डेटाहरू सबै नेपाल स्टक एक्सचेन्जको त्योमा राखेको छ। त्यो डेटाहरू त्यहाँ फैसला के भयो, अदालतले के भन्योदेखि लिएर कम्पनीको डेटाहरू के छ सबै त्यो नेपाल स्टक एक्सचेन्जमा अपलोड छ। र पनि 2072-70 देखि कुनै पनि डेटा छैन भनेर समाचार बनाएछन् चोराखन्तीहरू। यी चोराखन्तीहरूलाई भात हात ढुङ्गा परोस् भन्ने हो। हेर्नुहोस् त्यहाँ भएका डेटा कमसेकम हेर्नु, त्यो बाहेक अरू के थप चाहियो भन्ने कुरा माग्नुपर्छ। हेर्नुहोस् स्टक एक्सचेन्जकै वेबसाइटमा इजिली एभाइलेबल हुने चिजहरूलाई त कमसेकम भनिदिनुपर्छ नि त भन्ने कुरो मेरो रह्यो। हिजो एकजना सरले नाम नभनिदिनुहोस् है मेरो भन्ने शर्तमा उहाँले यो कुरा जानकारी मलाई गराउनु भएको थियो। मैले एक दुईजना पत्रकार सरहरूलाई पनि त्यो पठाएको थिएँ, I know that भन्ने कुराहरू आयो उत्तर। अब यता राष्ट्रिय जीवन बिमा कम्पनीमा व्यथितिको चाङ, 8 वर्षको लेखा परीक्षण 4 महिनामा सक्न निर्देशन, यो कुराको शीर्षक समाचार बनेको छ। अब विशाल बजारलाई सके, अब सुरु गर्छन् राष्ट्रिय बिमा कम्पनीमा। यता पनि लखेटेरै छोड्छन् हेर्नुहोस्। अब यो बढ्दै जाने होला। यो यदि भयो र यो साँढ सभा हुन लाग्यो भने फेरि यसको मूल्य बढ्दै जान्छ। अनि त्यसपछि फेरि यता कुवा कुवा रुन्छन् हेर्नुहोस्, बेला किन्दैनन् अनि कुबेला रगरग गर्छन्, यस्तै छन्। हेर्नुहोस् तारागाउँ रेजेन्सीको होटेलले दिने भएछ ड्याममै 11% नगद लाभांश भन्ने कुरो आयो। कर समेत गरी 11% नगद लाभांश गरी कुल 15% लाभांश वितरण गरेको थियो अघिल्लो वर्ष। यो वर्ष कति गर्यो? यो वर्ष 11% मात्रै भन्ने कुरो आयो, गत वर्षभन्दा कम आयो भन्ने कुरो छ। अब कारोबार दैनिकतिर लाग्यो। कारोबार दैनिकमा प्रधानमन्त्रीको चीन भ्रमण, नेपाललाई 12 अर्ब 4 करोड अनुदान आयो भन्ने कुरा बोलिएको रहेछ। यो नेपाल र चीन बीच भएको सहमतिको कुरो उल्लेख गरियो। चीनसँग ऋण सम्बन्धी कुनै सम्झौता नै गरेको छैन भनेर प्रधानमन्त्री एयरपोर्टमा आएर फेरि भन्नु परेछ। हेर्नुहोस् यो कुरो पनि यहाँ उल्लेख छ। विद्युत प्राधिकरणको जिन्सी शाखाबाट 7 करोडका सामान हराए। ल हेर्नुहोस्, कुलमानलाई निकाल्नलाई विभिन्न फन्डाहरू ल्याइएको छ। हेर्नुहोस् सुन चाँदीको मूल्य बढेछ हिजो, घटो घटो भनेको मूल्य फेरि बढ्न थालेछ। विश्व माटो दिवस मनाइँदैछ आज भन्ने कुराहरू छ। यिनै कुराहरूले कारोबार दैनिक पनि भरिएको छ। अब कर्मचारीहरू दोषी ठहर, मन्त्रीले पाए सफाई, यो वाइट बडी प्रकरणको फैसला हो हिजो विशेष अदालतले गरेको। हेर्नु जुनसुकै पार्टीका भए पनि मन्त्रीहरू पुरै सुरक्षित हुने र कर्मचारी जेल जाने यो स्थिति छ। आज विवाह पञ्चमी पर्व हो, राम र सीताको विवाह उत्सव मनाइँदैछ जनकपुर धाममा भनेर त्यहाँको भव्यताका साथ सिँगारिएको र सजिएको जानकी मन्दिरको हेर्दैखेरि मनमोहक लाग्ने त्यो भिडभाड, त्यो बिजुलीको चमक र त्यो जानकी मन्दिरको प्राङ्गणलाई फोटोसहित यो खबर नयाँ पत्रिकाले लेखेको छ। हेर्नुहोस् एआई ट्राफिक लाइट जता धेरै सवारी साधन उतै हरियो बत्ती भनेर यो ललितपुरमा यो अवस्था थियो। यो हेर्दा त हरियो भवनतिरकै फोटो छ। यो खबर पनि जावलाखेल हरियो भवनतिरको फोटो हो यो। यो पनि छ हेर्नुहोस्। अब लाइन काट्न पाइँदैन, सक्षम प्राधिकरण चाहिँदैन भनेर हिजो आज ऊर्जा मन्त्रीले भनेको कुरा कार्टुनसहित यो नयाँ पत्रिकामा लेखेको छ। आज प्रेरक प्रसङ्ग चाहिँ यता देखिँदैन भन्ने कुरो पनि मैले अहिले जानकारी गराएँ। लाइन काट्न पाइँदैन, सक्षम प्राधिकरण चाहिँदैन भनेर अहिलेका ऊर्जा मन्त्रीले प्राधिकरणमै गएर आफ्नो टेबल कुर्सी राखेको कुरो पनि यो कार्टुनले उल्लेख गरेको छ। अब नागरिक दैनिकतिर लाग्यो भने विवाह पञ्चमी पर्व धुमधामका साथ मनाइँदै भन्ने कुरा मैले अघि पनि भने, यता पनि उल्लेख छ। हेर्नुहोस् आज विवाह पञ्चमी पर्व मनाइँदै। भुटानका राजा आज काठमाडौँ आउँदै आफ्नो व्यक्तिगत पारिवारिक भ्रमण हो भन्ने कुरा छ। भन्ने कुरासँगै शङ्कास्पद ब्याङ्किङ कारोबार भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले केही लेखेको छ, पढ्दा घाटा नहोला। अब कान्तिपुर दैनिक त धेरै दिन भयो हामीले हेर्न नपाएको, आज चाहिँ छ्याट्टै अपलोड गरिदिएको रहेछ। विपिन जोशी छिट्टै घर फर्किन्छन् भनेर इजरायलले भनेको रहेछ। लु यी भाइ फर्क्यो भने राम्रै कुरो हो, 1.5-2 वर्ष भइसक्यो। गाजापट्टिसँग जोडिएको इजरायलको दक्षिण भेगमा अघिल्लो वर्ष असोज 20 मा गएको आक्रमणका क्रममा हमासले जोशीसहित विभिन्न मुलुकका करिब 250 जनालाई बन्धक बनाएर लगेको थियो भनेर भनिएको छ। विपिन जोशी छिट्टै घर फर्किन्छन् भनेर इजरायलले भनेको रहेछ। यो कुरा पनि कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छ। एक विद्रोही राणा भन्ने शीर्षकमा लेख छ। इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन भएको कुरा रहेछ भने वाइट बडीको फैसला पनि पहिलो पृष्ठमा उल्लेख छ। यस्तै सर्व सरकारद्वारा सर्वोच्चको अवज्ञा, हिमाल सफाईको बजेट नै कटौती भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यो कुराहरूले पनि भरिएको छ आजको कान्तिपुरको दोस्रो पृष्ठ। देशका प्रधानमन्त्री आइपुगे, बीआरआई सम्झौताप्रति गठबन्धनभित्रै संशय भएको कुराहरू उल्लेख छ। यसमा एनपी साउद, विमला राई पौडेल र रूपक सापकोटाले केही थप कुराहरू राख्नु भएको छ। कहाँ छ अराजकताको नर्सरी भनेर केशव दाहालले अराजकता फैलिएको कुराहरू सामाजिक सञ्जालदेखि लिएर अवस्था पछिल्लो पटक यो विषयमा लेख लेख्नु भएको हो भने मानवाधिकार आयोगको स्वागत योग्य सक्रियता भयो भनेर सम्पादकीय उल्लेख रहेछ। राजनीतिमा लैङ्गिक हिंसा सम्बोधनको आवश्यकता भनेर निलम शर्माले लेख लेख्नु भएको छ पुरै पेजमा। यसपछि लागौँ भित्री पृष्ठतिर नेपालको परराष्ट्र सम्बन्धबारे युवाको चासो भन्ने शीर्षकमा 3 जना युवाको फोटोसहित थप कुराहरू उल्लेख छ। अर्थ वाणिज्यतिर लागौँ। अर्थ वाणिज्यमा पुरानो भुक्तानी दिँदैमा सकिन्छ गौरवका आयोजनाको बजेट भनेर राष्ट्रिय गौरवका आयोजनाको बजेट पुरानो भुक्तानी दिन सकिन्छ। ल यहाँभन्दा लाजमर्दो र रुने विषय के होला। वाइट बडी जहाजको कुरा त हामीले अघि पनि पढिसक्यौँ। हेर्नुहोस्, अब जान्छौँ सिधा खेलकुदतिर। गोर्खासद्वारा सुदूरपश्चिम हाबी जनकपुर पराजित। यो समाचार र यो क्लबको नाम हेर्दा पनि के के नाम राखे होला जस्तो लाग्छ। खुरुक्क नेपाली नाम राख्नु, गोर्खाज भने छ के भने छ, हेर्नुहोस् गाह्रो। अब बिजनेस पानातिर लागौँ। साताको शेयर बजार ट्रेडिङ समूह सर्वाधिक बढ्दा फाइनेन्स समूह सर्वाधिक घटो अनि हराए, आर्मीका सेनापति हराए। साताको शेयर बजार ट्रेडिङ समूह सर्वाधिक बढ्दा फाइनेन्स समूह सर्वाधिक घटो। घटो, सेनापति गायब अनि कहाँ हुन्छ, अनुहार देखाएर कहाँ हुन्छ। इन्साइडर ट्रेडिङ गर्नेलाई कारवाही गर्न हिचकिचाउँदिन भन्ने त्यति बेला बोर्डका अध्यक्षले भन्नुभएछ, अनि हराउनु परेन। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, होटल समूह सर्वाधिक घटो, नराम्रै घट्यो। तारा रेसीको लाभांश हामीले भनिसक्यौँ। विन नेपाल लघुवित्तले लाभांश नदिने भन्ने कुरा आयो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको दुःख फेरि रोकिदिए उडान, रणबुल्लामा छ व्यवसायी। ल हेर्नुहोस्, अस्ति 2 दिन बुर्को उफ्रेको थिएँ, फेरि रोकिने भएछ, गाह्रो। हेर्नुहोस्, यो कुरा बिजनेस पानातिर थियो। बिच पार्टीतिर लागौँ। नेपालले हस्ताक्षर गरेको बिआरआई ऋणकी सहायता प्रमुख के के छन्, कस्ता छन् भन्ने कुराहरू बिच पार्टीले कोट्याएको रहेछ। यिनै कुराहरू छन्। अर्थतन्त्रका समस्या समाधान गरी मुलुकलाई चलायमान बनाउँछौँ भनेर अर्थमन्त्रीले भनेछन्। यस्तै कुरा छ। प्रधानमन्त्री स्वदेश फिर्ता, उद्योगमन्त्री भण्डारी स्वदेश फिर्ता। ल हेर्नुहोस् है, यस्तो ताल छ, सबै विदेश गएर छन् चोराखन्तीहरू। ब्याङ्क अफ the year 2024 को एवार्ड सिटिजन ब्याङ्कलाई आएको रहेछ। ल यो पनि समाचार पढियो। ल सिटिजन ब्याङ्कका सम्पूर्ण परिवारलाई बधाई भन्न चाहन्छु। हेर्नुहोस्, यो ब्याङ्क अफ the year 2024 पाएछ, पैसा तिरेर हो कि आफै हो, त्यो कुरा त बुझ्नु होला भन्ने कुरा आयो। डाक्टर बाबुराम भट्टराईको लेख कस्तो हुनुपर्छ नेपालका सहरहरू भन्ने शीर्षकको लेख रहेछ। हेर्नुहोस् बाबुराम भट्टराईको। अब यस्तै लेख लेखेर बस्ने हो, अरू त सिद्धिसक्यो काम। न्यून अकुपेन्सी र उच्च भाडा दरको चपेटामा गौतम बुद्ध विमानस्थल, एक महिनामा 156 उडान, 4700 मात्रै यात्रु। यो गौतम बुद्ध विमानस्थलको दुखद पक्ष हो। प्रधानमन्त्रीको प्रश्न, चीनबाट हामीले पाएको ऋण होइन, ऋणको सारङ्गी किन बजाइरहेको छौ भनेर एयरपोर्टबाटै दिएछन्। हेर्नुहोस् बङ्गै। कोटीभिटी प्रकरण उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने मुद्दा लम्बिँदा विदेशी लगानी प्रभावित। यो कोटीभिटी राजस्व अनुसन्धान विभागसँगको लफडा हो। उच्च अदालत पाटनमा अझै पनि समाचार बन्दैछ। हेर्नुहोस्, नेपालमा बढ्दै पेट्रोलियम पाइपलाइन कनेक्टिभिटी 24.5 अर्ब लगातार दुईवटा 1 लाख किलोलिटरको भण्डारण। ल हेर्नु, यता पनि समाचार आएर छ। वार्षिक 23 अर्ब डलरसम्म तलब लिन्छन् अन्तर्राष्ट्रिय कम्पनीका सिइओहरू, कसको कति छ भनेर एलन मस्कदेखि लिएर जब बेसोस हुँदै चुरिप्प लाएर अझ ठुल्ठुला अनुहार नचिनेका मान्छे पनि गुगलका सिइओसम्मको फोटोसहित यो खबर क्लिक मान्डु लेखेको छ। नेपालमा भित्रिएको एक सातामै कसले किन्यो 7 करोडको कार? ल हेर्नुहोस्, 7 करोडको कार कसले किन्यो नेपालमा भित्रिएको एक सातामै? पैसा नभएका नेपाली छैनन्। ब्रोकर सङ्घको साधारण सभा शेयर बजार चलायमान बनाउने यस्ता छन् उपाय भनेर हिजो भएको ब्रोकर सङ्घको साधारण सभाको कुरो यो क्लिकमान्डुले पनि उल्लेख गरेको छ। लाभांश घोषणा गरेकै दिन हायत होटेलको सेयर मूल्य घट्यो, लगानीकर्ताले किन पत्याएनन् तारागाउँलाई? ल हेर्नुहोस्, किन पत्याएनन् भन्दा खै बढ्या होला नि त, बढेपछि पो घट्छ त। यिनै कुराहरू क्लिकमान्डुमा थियो। 8:03 गइसक्यो, आज ढिलो सुरु गरियो। 4 महिनामा 5 अर्ब रुपियाँको पोलिसी सरेन्डर, कुन कम्पनीबाट कति रकम बाहिरियो, यो कुराहरू पनि बिमा पोस्टतिर छ। एकचोटि मेरो लगानीतिर पनि कसो टोपलिहालौँ के भेटिन्छ। स्टक डिलरका लागि नागरिक लगानी कोषले ऋण उपलब्ध गराउने यसरी हुँदैछ तयारी। ल है, एउटा नयाँ कुरा आएर छ। स्टक डिलरहरूको लागि नागरिक लगानी कोषले ऋण उपलब्ध गराउने यसरी हुँदैछ तयारी, यो शीर्षकको मेरो लगानीमा समाचार छ। मैले शीर्षक मात्रै पढ्ने समयले साथ नदिएर नेप्से साइडवेजमा रहँदा पनि 10 कम्पनीको मूल्य एक वर्षको उच्च मूल्य नजिक, अधिकांश कम्पनी हाइड्रो पावर समूहका छन् भन्ने कुराहरू आयो। एनएमबी ब्याङ्कलाई एसिया पेसिफिक WEPS अन्तर्गतको लैङ्गिक समावेशी कार्यक्रम स्थलको अवार्ड प्राप्त गरेछ एनएमबीले पनि। ल एनएमबी परिवारलाई पनि बधाई छ भन्ने कुरो पनि आयो। त्यसपछि क्यापिटल नेपालका केही समाचार हेरौँ। मध्य प्रदेशको सबैभन्दा लग्जरी होटल बनाउँदैछ पूर्व मन्त्री किसान श्रेष्ठ, 2 अर्ब लगानी भनेर ल किसान श्रेष्ठले यस्ता होटल खोलेछन्। हेर्नुहोस्, गरे यिनले गरिखाए। वाइट बडी जहाज खरिदमा सुगत रत्न कङ्ग्रेस सरकार, शिशिर ढुङ्गाना र बुद्धिशिकार लामिछाने दोषी ठहर, यिनै कुराहरू पनि थप लेखिएको छ। कुशासनयुक्त कम्पनीमा लगानीकर्ताको भिड, प्रतिफल नहेर्दा लगानी उच्च जोखिममा। अब यो भनौँ भने त ल हेर्छन्, हेर्नुहोस्, कुशासनयुक्त कम्पनीमा लगानीकर्ताको भिड, हेर्नुहोस् है, कुशासन, सुशासन र कुशासन भनेको दुईटा शब्द हुन्, दुईटा अपोजिट शब्द हुन् र यस्ता कम्पनीमा लगानीकर्ताको भिड छ, प्रतिफल नहेर्दा लगानी उच्च जोखिममा छ भनेर भनिएको छ। यो अहिले नै बुझौँ है, बियरमा क्वाँ क्वाँ गरेर डोरी खोजेर अनि खोलाको अनुहार हेर्न जानु पर्ला है। खोलामा आफ्नो अनुहार हेर्दाखेरि गाह्रो हुन्छ। हेर्नुहोस्, सुशासन भएको कम्पनी कमसेकम खोजौँ भन्ने कुरो पनि आयो। अब लगानी न्युजतिर गयौँ भने तिनै कुराहरू छन्। कार नेप्से घटो, लगानी बढाउँछौँ, अब वाइड बडी प्रकरण, यिनै कुराहरूले समाचार आज लगभग भरिएका छन्। ऊर्जा खबर खुलेन। बिजनेस न्युजतिर गइयो भने त्यही वाइड बडीका समाचार छ। बिआरआई फ्रेमवर्कका बिना बैनाको पैसा फिर्ता बाबत बिवाईडीको गाडी, ल हेर्नुहोस्, डिएमआर बिक्रीको कुरो रहेछ। बैनाको पैसा फिर्ता बाबत बिवाईडीको गाडी, गाह्रो। यिनै कुराले समाचार भरियो। अब यो राष्ट्र ब्याङ्कको डेटा एक्चुअली कसो कोट्याउँ के देखिन्छ? राष्ट्र ब्याङ्कको डेटा कोट्याउँदाखेरि हेर्नुहोस् है त, के छ नयाँ छ। ल 3 तारिक, 2 तारिक 3 तारिकको डेटा आएर छ, यो डेटा एक्चुअली पढौँ। ल 2 तारिक र 3 तारिकको डेटा छ, हेर्दाखेरि 6638 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5902, यो 3 तारिकको डेटा हो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 735 छ, टोटल ल्यान्डिङ 5309 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4702 छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 607, सिडी रेसियो 78.64, अन्तर्ब्याङ्क ब्याजदर ट्याक्कै 3 छ। यो हेर्दाखेरि अलिकति डिपोजिट घटेको, 1-2 बिलियनले घटेको र 1-2 बिलियनले ल्यान्डिङ पनि घटेको देखिएको छ भन्ने कुराको यो डेटाबाट देखियो। आज प्रेरक प्रसङ्ग छैन, सिधै हाम्रो कविवरतिर लाग्नुपर्छ। हेर्नुहोस् कविवरले के भन्नुभएको छ भन्ने कुरो पनि हेरिहालौँ। जो स्मिथले गोल्ड बेरिसमा गयो भनेर जो स्मिथले चार्ट हालेको रहेछ, हेर्नुहोस् के गोल्ड बेरिसमा गएको हो त। ल 32 मिनट अगाडि तातो छ, त्योभन्दा अगाडि हिजो के हेरौँ, कुलमानले बक्यौता उठाउला भन्ने कत्रो डर हो, कुलमानले बक्यौता उठाउला भन्ने कत्रो डर हो, विद्युत प्राधिकरण घाटामा नआउला भन्ने कत्रो डर हो, कहिले बनाएको रहेछ हो कुलमानले कुर्सी, कहिले बनाएको रहेछ हो कुलमानले कुलमानको कुर्सी, मन्त्रीलाई पनि कुलमानकै कुर्सीमा बस्ने कत्रो रहर हो भनेर यो हिजो बेलुकाको थियो। हेर्नुहोस् 14 घन्टा अगाडिको। आजको तातो छ, आफ्नो देशको 22 अर्ब बक्यौता उठाउन नउठाउन आदेश दिने, चाइनामा गएर 12 अर्ब भिख मागेर लिने, अर्ब हो र 12 अर्ब भिख मागेर लिने भनेर यो आजको तातो तातो थियो। कवि अर्जुन पराजुलीको 32 मिनट अगाडिको यो कवितासँगै आज हामीसँग भएको जेन तेन ढिलै गरी आएका भए पनि समाचार सकेँ, जेन तेन सिद्धाएँ। ल आज जेन तेन सकियो, ढिलो भए पनि सुरु गरेर गुरुद्वारा धेरै पछि देख्न पाइयो, एकदम बिल्कुल धेरै पछि देख्न पाइयो। भूकम्प गएको कुराहरू गरौँ, गएन इज्जत हेरेर बेइज्जत, जवानीमा घुस्काएर मोज गरे बुढेसकालमा जेल, ए सबै यो पुरै स्क्रिप्ट राइट गरिएको छ। यो कुरा बुझ्नुपर्छ हामीले, समाचार हेरेर अज्ञानी काम नगरौँ। अब जाडो बुढा जाडोमा हिँड्नुहुन्न, स्या स्या गरेर फुत्रुके भोला तनौ बुढा तनौले बुढा भनेर भन्नुभएको छ पत्रकार सरले। पन्त सरलाई मास्टर साहब रविलाई भगवान भनी भनी एक दिन भए नि चिसो कोठामा राख्ने भए चोरा खन्तीहरूले राखेका छन्, राखेका छन्, ढुक्क हुनु राखेका छन्। हेर्नुहोस् तिनीलाई सक्न खोजेका छन्। भगवान पनि गतिला होइन, बहुमान भगवान होइन, बहुमान भोग्ने भएर भौ भौ गर्ने भएर भगवान भन्नुपर्छ। हेर्नुहोस् राजु र जहिले पनि अब के हुन्छ, राजु र जहिले पनि मार्केट बुलिस मार्केट चाहिँ के भएको राजु सर भन्नुभयो, केही भएको छैन, एकदम जे भएको छ राम्रो भएको छ, जे हुन्छ राम्रो हुन्छ, जे हुनेवाला छ त्यो पनि राम्रो हुन्छ, तर जे हुनेवाला राम्रो हुँदैछ भनेर फेरि बिरा गएर बुरुक्क हाम फाल्छु भन्दाखेरि पखेटा पलाउँदैन। हेर्नुहोस् पखेटा पलाउने भनेको चराको हो, हामी त चरा होइन। त्यस कारणले जहाँ पाए त्यहीँ बुरुक बुरुक उफ्रेर पखेटा आउँछ भनेर नजिताउनु होला भन्ने कुरोसँगै आज आइदिनु भयो, सुनिदिनु भयो, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। झन्डै झन्डै 300 प्लस साथीहरू हुनुहुँदो रहेछ। आज समयमा खोल्न नसकेर साथीहरू तीर्थबित हुनुभयो जस्तो देखिन्छ, तैपनि आउनुभयो, सुन्नुभयो, सबैको जय होस्। टुप्पा टुप्पामा पुगेर अरू मान्छेलाई भरोसा गरेर बुम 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 भनेर बजार बढ्दैन, पैसा कमाइँदैन। त्यस कारणले गतिला कम्पनीलाई हेला गर्ने र अगतिला कम्पनी मान्छेले उठाएको छ, उचालेको छ भनेर त्यसकै पछि पर्ने हो भने जिन्दगीभरि कमाएको कमाई धुरु धुरु रोएर सक्नुपर्ने हुनसक्छ। साथीहरू त्यस्तो पनि मैले धेरैजना यहाँ अहिले देखिरहेको छु अनुहार, उहाँहरूको धेरै त्यस्तो कुराहरू सुनेको छु। यति सत्य नहुन् ती सुनेका कुराहरू, कृपया ख्याल गर्नुहोला, आफू र आफ्नो ख्याल गर्नुहोला। आइतबार फेरि नियमित प्रस्तुतिका साथ हामी फेरि आउनेछौँ। भोलि हाम्रो छुट्टी छ, हाम्रो कार्यक्रम हुने छैन। सबैको जय होस्, सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।